1,41,119 रुपियाँ युवराज थापाका बुवा मानबहादुर थापा हाम्रो सामु हुनुहुन्छ। उहाँहरूलाई यो पैसा हस्तान्तरण गरिदिन म त्रिवेणी गाउँपालिकाको उपाध्यक्षज्यूलाई आग्रह गर्दछु। हाकिम साहब पनि आएको। कोरियामा बस्दै आउनुभएका विशेष गरी त्रिवेणी गाउँपालिका वडा नम्बर 2 बस्ने टर्सिङ पुन, कमल भण्डारीको विशेष अगुवाईमा त्यहाँ बस्ने नेपालीहरू बसन्त राणा, सुषमा निराजन बुढा, निमराज बुढाथोकी सल्यानको, त्यसपछि पूर्व शेर्पा सोलुखुम्बु, सविता राई धरान, महेन्द्र सापकोटा, चुडामणि भण्डारी, भीमराज बुढाथोकी सल्यान, वामदेव देवकोटा दाङ, अमृत केसी दाङ, सुमिन्द्र मगर रोल्पा, भूपाल थापा, आयुष भण्डारी, सुमान थापा, ओमलाल ओली, काशीराम बुढाथोकी, माया घरती, अनिता राई, सुजाता लिम्बू, जेम्स थिङ सिन्धुपाल्चोक, थानबहादुर परियार कपिलवस्तु, पृथ्वी मगर सल्यान, दोर्न पाठक, बुद्धिराज बुढाथोकी सल्यान, दिल्लीराज दाहाल झापा, केशव योगी सल्यान, सरिता लामा काठमाडौँ, शान्तिपुन मगर चितवन, धर्मराज तिवारी, प्रेम बोहरा सल्यान, कृष्ण रोका सल्यान, उपेन्द्र खड्का सल्यान, बिना पुन मगर पर्वत, विकास बोहरा डडेलधुरा, सुनिता पूर्जा मगर म्याग्दी, ओम प्रकाश पुन रुकुम, दीपक कार्की, प्रेम कला विक जाजरकोट, विपिन डाँगी, निरुता शाही जाजरकोट, अनिल कुमार अर्याल लगायतका व्यक्तिहरूबाट 1,41,119 रुपियाँ निज युवराज थापालाई रिहाईका निमित्त कोरियामा बस्ने नेपाली हाम्रा विभिन्न तह र तब्कामा रहनुहुने महानुभावहरूबाट यो पैसा सङ्कलन भएर कमल भण्डारीका दाई ज्ञानबहादुर भण्डारीको खातामा आएको र उहाँले चाहिँ आज विशेष गरी यो गाउँपालिकाले आह्वान गरेको पत्र र यो त्यहाँबाट कोरियाबाट पठाउनु भएको पैसा सहित यो गाउँपालिकाको रहबरमा दिने भन्ने भइसकेपछि त्रिवेणी गाउँपालिकाले पनि आफ्नो तर्फबाट आफ्नो नागरिकको चाहिँ जीवनको सुरक्षा गर्नु दायित्व भएको हुँदा एउटा अभियान चाल्यो र थुप्रै देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइहरूले आफ्नो तह र तब्काबाट सहयोग गर्ने सन्दर्भमा कोरियामा बस्ने सम्पूर्ण हाम्रा यी नेपाली बन्धुहरूमा त्रिवेणी गाउँपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद र युवराज थापाको आफन्त मानबहादुर थापाको तर्फबाट पनि गाउँपालिकाले विशेष धन्यवाद दिन चाहन्छ।